सर, अब आज यो भेटघाटमा आउनुभएको अतिथिहरूलाई सरले नै स्वागत गर्नुपर्यो सुरुमा, जसरी गर्नुहुन्छ आफ्नो उसमा।
आंसू भरी है ये जीवन की राहें, आंसू भरी है ये जीवन की राहें, कोई उनसे कह दे हमें भूल जाए, आंसू भरी है। यही भएर स्वागत भनेको।
स्वागत छ सरहरू, आदरणीय केदार भक्त माथेमा, ध्रुवचन्द्र गौतम र खगेन्द्र सौंलाज्यूलाई हाम्रो उकालोमा। यो मुकेशकै गीत गाएर किन स्वागत सर, यसमा केही कारण रहस्य?
मतलब अब यसको तारतम्य के छ भने नारायण गोपाल अलिकति के अरे मान्छे भर्सटाइल हो। अनि एक दिन किलागेल कहाँ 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 हो, किलागेल कि कतातिर पुरानो घर आफू पुस्ताइनी त्यहाँ पनि लग्नु भएको छ। अनि केही कुराहरू भए फिल्म सङ्गीत सम्बन्धी, सो उहाँले पहिलो अनि लास्ट मैले सुनेको यही गीत हार्मोनियममा आफूले गाउनुभयो र बडो मिठोसँग गाउनुभयो। यद्यपि यो मुकेशको गीत हो, म उहाँको स्वरलाई मनालेसँग अलिकति सान्निध्य पाउँथेँ।
आजको सन्दर्भ सरहरूलाई यसरी भेट गर्ने गराउने भनेको तिनैजना त्रिचन्द्र क्याम्पससँग जोडिनु भएको छ, प्रत्यक्ष परोक्ष सम्बन्ध नभए पनि। र त्यही बेलादेखिको ध्रुवचन्द्र गौतमले लेख्नुभएका छिटपुट छापिएका र कतिपय ऐतिहासिक खालका सामग्रीको एउटा सङ्कलन आएको छ, यी फुलहरू म कहाँ राखौँ शीर्षकमा खुमनारायण पौडेल र इशान गौतमले सम्पादन गर्नुभएको छ। त्यो कृतिको सेरोफेरो तर तानिन सक्ने धेरै पुराना कुराहरू लिएर सरहरू आज यहाँ हाजिर हुनुभएको छ। म सुरु गर्छु खगेन्द्र सरबाट, जो त्यसबेला ध्रुवचन्द्र सरको विद्यार्थी हुनुहुन्थ्यो। ध्रुवचन्द्रको कृतित्व त्यति छाइ नसकेकै अवस्थामा उहाँको व्यक्तित्व कस्तो थियो?
मैले ध्रुवचन्द्र गौतमलाई त्रिचन्द्र कलेजमा बिएको कक्षामा भेटेको हुँ। मैले भेट्दाखेरि उहाँ शिक्षक प्लस लेखक दुइटै भइसक्नु भएको थियो।
त्यो कति साल हो सर?
यो 24-25 हाम्रो कक्षा बिए कक्षा ठुलो थियो, 25-26 जना थियौँ। 25-26 जनाको सङ्ख्यामा एउटा तपाईँको बडो कोमल त्वचा भएको, हेर्दैमा बडो राम्रो है, त्यहाँका विद्यार्थीहरूमध्ये सबभन्दा कम उमेरको जुनियर हो कि जस्तो लाग्ने ध्रुवचन्द्र गौतम भन्ने कोही मान्छे अगाडि आएर यसो उभिनुहुन्थ्यो। हामी सबै त्यहाँ हल्ला गर्थ्यौँ कि, व्यापक हल्ला गरिसकेपछि आखिर हल्ला पनि थाक्छ, हल्ला अलिकति शान्त भएपछि अब मेरो पालो हो कि भन्नुहुन्थ्यो। त्यसो भन्ने बित्तिकै त्यो क्लासमा पिन ड्रप साइलेन्स हुन्थ्यो कि। एउटा दृष्टान्त यो। दोस्रो कुरो, हामी ध्रुवदाई चाहिँ के छ भने उहाँको त्यो आकारको विशालता नै उहाँको विशेषता हो कि, मोहडा ठुलो, उदर ठुलो, नितम्ब ठुलो, अनि किताब पनि यस्तो ठुलो कि, अनि यो सबै है।
तस्बिर सर पछाडि।
अनि त्यो बेलामा उहाँको बालुवामाथि भन्ने एउटा यत्रो किताब आएको थियो कि, त्यो आइसकेको थियो बालुवामाथि। बालुवामाथि मैले पढ्न खोजेँ, त्यो जम्मै यस्तो बगर लाग्यो कि मलाई त्यसमा कुनै रस नै प्राप्त भएन कि, मैले त्यो पढिनँ। अनि मेरो झुकाव चाहिँ वाम झुकाव भइसक्यो है, म चाहिँ अलिकति मार्क्सवादी साहित्यमा रुचि राख्ने, ध्रुव सर अस्तित्ववादी। अनि आम होइन, हाम्रो प्रिय तपाईँको अब हिरो भनेको म्याक्सिम गोर्की, उहाँको दोस्तोयेभस्की है।
उहाँको बाम मेरो आम हो।
उहाँले सधैँ के भने आफूले रोजेको नायकको श्रेष्ठता सिद्ध गर्न अत्यन्त सिपालु, लेखनमा आफ्नो श्रेष्ठता स्थापित गर्न त्यति नै सिपालु। उहाँ के भन्नुहुन्थ्यो, म्याक्सिम गोर्की निश्चय नै महान हुन्, यद्यपि दोस्तोयेभस्की पनि कम महान होइनन्। नम्बर 1। नम्बर 2, अलिकति पछि ध्रुव सर मलाई सोध्नुहुन्थ्यो, खगेनजी तपाईँको किताब कति छापिन्छ, कति बिक्छ? म भन्थेँ, सर मेरो 2000 जति बिक्दो हो। अनि उहाँ भन्नुहुन्थ्यो, मेरो त छापिन्छ 500, बिक्छ 300। है, तपाईँ सङ्गठनमा आबद्ध हुनुहुन्छ, आन्दोलनमा हुन्छ र बढी बिक्छ। अनि यद्यपि बिक्रीको सङ्ख्याको आधारमा कृतिको श्रेष्ठता निरूपण हुँदैन। सकियो त कुरो है। भाषाको कुटनीति उहाँलाई थाहा थियो, मलाई त थाहा थिएन। हामी त्यो बेलादेखिको निरन्तरको अब शिक्षक विद्यार्थीको नाता भइहाल्यो, लेखकको नाता भइहाल्यो है, त्यसपछि यदाकदा तपाईँको अब यो शराबको टेबलको नाता पनि छ है। त्यो विभिन्न नाताले हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ।
माध्यम सरले सुनिहाल्नुभयो, साम्यवादी, समाजवादी, अस्तित्ववादी सबैको बिचमा एक प्रकारले शून्यवादी जस्तो भएर सरले पनि धेरै पहिलेदेखि सङ्गत सहचार्य गर्नुभयो। सायद त्रिचन्द्रको समयमा भेट भएन होला।
खास त्यस्तो भेटभाट लागेन। मैले 32 सालमा छाडेँ विश्वविद्यालय नै। 32 साल छाडेपछि चाहिँ त्यसपछि उहाँहरूले अहिले कुरा गरिराख्नु भएको छ त्यसपछिको, होइन?
त्योभन्दा अगाडिको
तर पनि अब देखादेखिमा मैले देख्थेँ उहाँलाई।
त अब उहाँलाई अब त्यो अहिले तस्बिर हेर्दाखेरि त जरुर पनि उहाँसँग देखादेख भएको। म चाहिँ अर्कै डिपार्टमेन्ट पढेँ, उहाँ अर्कै डिपार्टमेन्ट पढ्नुभयो र पछि गएर चाहिँ अब कोही बेला त्यस्तो हुँदो रहेछ, अब केटाकेटी हुँदाखेरि अथवा युवा हुँदाखेरि चिनिँदैन, झ्यामिँदैन, उमेर गएपछि चाहिँ चिनिन्छ, झ्यामिन्छ तपाईँको, त्यस्तो भयो अहिले चाहिँ तपाईँ।
त्यो झ्यामिने सूत्रपात गर्ने तन्तु के पर्यो सर त्यस्तो गौतम सरसँग?
अब गौतमजीको त अब जुन उहाँको प्रतिभा छ, उहाँको लेखन छ, अब फेरि लेखन पनि तपाईँ कवितादेखि सर्ट स्टोरी, पहिला उहाँको सर्ट स्टोरी पढेको मैले बिर्सेथेँ, तर अङ्ग्रेजीमा पढेको मैले तपाईँको सर्ट स्टोरी, त्यो माइकल हटले ट्रान्सलेट गरेको थियो, त्यो पढेँ। त्यसपछि गएर मैले त उहाँको उपन्यासहरू पढेँ तपाईँको, होइन?
संयोग छ सर, जस्तो बालुवामाथि उपन्यास पहिलोपटक 2028 सालमा आएको रहेछ। यो जुन अहिले सरहरूको अगाडि सङ्कलन कृतिको रूपमा आएको छ, यसमा 27 सालदेखिको आर्टिकलहरू। प्रयोगको कुरा गर्दाखेरि पनि उहाँले यसलाई अहिले आएको चिजलाई नन फिक्सन र आख्यान दुइटै जोडेर नाख्यान भनेर नाम दिनुभएको रहेछ। सर यो नामाकरणमा निवारण गर्नमा सर धेरै अगाडि हुनुहुन्छ नि पहिलेदेखि नै।
अब यो एउटा के भने कुनै पनि कुराको एउटा हामीले सोर्स खोज्दा यो गर्दा सबै चिजमा भइ नै राखेको छ। जस्तो अब यात्रा साहित्यलाई नियात्रा भन्ने चलन छ, यद्यपि नि चाहिँ जुन उपसर्ग हो त्यो निषेधवाचक छ अन्य अन्य ठाउँमा है। निशब्द, निरव, यी शब्द दीर्घ होस् ह्रस्व होस् संस्कृतमा। त यहाँ चाहिँ नियात्राले चाहिँ अझ विशेष जनाउँछ है। मैले चाहिँ यो गर्दा के सोचेँ भने यो नन फिक्सन भन्दा लामो पनि भयो, नेपालीमा के भन्ने त भन्दाखेरि नन न नो भन्ने भयो होइन, फिक्सन आख्यान भइगयो। आख्यान हामीसँग अलरेडी छ आख्यान भन्ने। त्यो न र आख्यान जोड्यो भने त्यो स्वतः नाख्यान बन्न जान्छ कि, त्यसरी नाख्यान भनेर भनेको।
पहिले यसै गरी सरले गर्नुभएको अनुभव उपन्यास, सूत्रकथा, सूत्र उपन्यास,
त्यो त हो, त्यो चाहिँ अब योसँग सम्बन्धित अलि बेग्लै छ, तर त्यो अलग खाले हो त्यो आएको।
अनि त्यो अथवा निवारण गर्ने मात्रै, निवारणकर्ता भने मैले।
न्वारन त अब भयो है। त्यो त्यो के हो भने लेखनमा एउटा केही अलग आओस्, म अलग हुन खोज्ने लेखक चाहिँ हो, कति हुन सके सकिनँ। त्यसैले त्यो शीर्षकैदेखि पनि सुरु हुन्छ, कहिले कहिले हुँदैन।
अनि त्यो त सरले भन्नुभएको छ, जहाँ प्रयोग छैन त्यहाँ ध्रुवचन्द्र छैन भन्नुभएको छ। सम्राट सरलाई बालुवामाथिको कुरामा म बगरमा उभिए जस्तो, बालुवै भए जस्तो अनुभव भयो। अलि रसिलो रसपान गर्न मिल्ने कृतिगत रूपमा चाहिँ कहिलेबाट बोध भयो सर?
ध्रुव सरको त अब कथाहरू अगणित कथाहरू पढियो, त्यसपछि कटेल सरको चोटपटक पढियो, त्यसपछि अलिखित पढियो है, लिखित अलिखित यावत पढियो है। पछि चाहिँ उहाँ आफै भन्नुभयो नि, उहाँ चाहिँ एउटा प्रयोगशील चिन्तनमा अब त्यो बेलाको चल्तीको एउटा प्रवृत्तिको हिसाबले उहाँ चाहिँ अस्तित्ववादी, विसङ्गतिवादी के के भन्ने एउटा प्रवृत्ति फिलोसफी थियो। हामी चाहिँ प्रगतिशील, प्रगतिवादी, मार्क्सवादी भनिन्थ्यौँ हामी चाहिँ है। अनि हाम्रो बिचमा तपाईँको ठुलो पर्खाल पनि थियो है। त्यो पर्खाललाई तपाईँको एउटा केही अब जेनजीले माथि त्यो छिद्र बनायो नि है, त्यस्तै छिद्र बनाएर छिरेर हाम्रो भेटघाट पनि हुन्थ्यो है, वैचारिक पर्खाल है। कति कुरा बुझिन्थ्यो होला होइन, द्रुत विलम्बित पढियो होइन है, द्रुत विलम्बित होइन, अब त्यो कति द्रुत भयो होला, विलम्बित होला, बुझियो होला, बुझिएन होला, बुझेर पनि नबुझे पनि उहाँ पढिन्थ्यो। अनि उहाँको अब ध्रुव सरलाई पढ्दा मलाई फाइदा के हो भने अस्तित्ववादी चिन्तकहरू तपाईँको बेकेट, कामो, सार्थ आदि इत्यादिसम्म उहाँले मलाई पुर्याएको चाहिँ उहाँले नै हो कि। हामी त मार्क्सवादी साहित्यको वरिपरि घुम्ने एकदम सेलेक्टिभ थियौँ, मार्क्सवादी मात्रै पढ्ने, रुसी साहित्य पढ्ने लाल, चीन साहित्य पढ्ने लाल, अनि म चाहिँ लुकी लुकी विश्वेश्वर पढ्ने, लुकी लुकी शङ्कर लामिछाने पढ्ने, देखिएर पढ्दा त्यो बेला जात जान्थ्यो, अप्ठ्यारो थियो कि है। तर यो पढ्दा म चकित के भएँ भने 27 सालदेखि 40 सालसम्म म काठमाडौँ बाहिर थिएँ। काठमाडौँ बाहिर भएको बेलामा काठमाडौँको अखबार बाहिर जाँदैन थियो। त्यो समयमा लेखिएका कुनै पनि रचनासँग म परिचित नै थिइनँ पहिलोपटक।
भनेपछि पहिलोपटक
अनि यो समग्र हेर्दाखेरि त कति धेरै विषयमा लेख्न सकिया, कति जानेको भन्ने लाग्ने के त्यो विषयको विविधता, दृष्टिको दूरगामिता बालकृष्णसम्मदेखि बालकृष्णसम्म विश्वेश्वरसम्म सबै समेटिएका छन्। उता तपाईँको बेकेटदेखि लिएर कामु सबै समेटिएका छन्। कृतिको समालोचना छ, व्यक्तिको परिचय छ, आन्दोलनका प्रवृत्तिहरूको बारेमा चर्चा छ, के मात्रै छैन। यो सबै हेर्दाखेरि ध्रुव सर चाहिँ खतरा हुन् भन्ने लागिरहने कि।
साहित्यिक सृजनात्मक कवि समालोचक भन्दा पनि फरक मनमोहन अधिकारीदेखि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहदेखि गिरिजाप्रसाद कोइरालासम्मका अन्तर्वार्ताहरू छन्। अन्तर्वार्तामा रमाइलो के छ भने पठनको कुरा छ। शरदचन्द्रदेखि टल्स्टोय पढेको, दोस्तोस्की टल्स्टोय भयो, शरदचन्द्रको शेष प्रश्न, राधाकृष्णनको भारतीय दर्शनको इतिहाससम्मका कुराहरू मनमोहन अधिकारीले भन्नुभएको छ। गिरिजाप्रसादले आगाथा क्रिस्टी पढेको कुरा गर्नुभएको छ। सरले के बुझ्नुभयो? हाम्रा नेताहरू त अलिक फरक जगतका छन् पो भन्ने लागेन सर अहिले हेरिकन सरको बुझाइ भोगाइ?
पक्कै पनि, पक्कै पनि मलाई त पक्कै पनि त्यो यो पढेपछि चाहिँ वास्तवमा यो पुस्तक कस्तो भन्थ्यो, उतातिर एउटा चलन छ, ठुल्ठुला राइटरहरू, कविहरू, सिङ्गरहरूलाई पुस्तक बारेमा इन्टरभ्यू गर्छ र गरेपछि अन्तमा के सोध्छ भने who do you like to invite for dinner भन्छ। बितिसकेको को कोलाई तिमी डिनरमा बोलाउन चाहन्छ तिम्रो फेभरेटलाई भनेको, त्यस्तै जस्तो लाग्यो क्या यहाँ कुराहरू नि तपाईँ, हामीले कहिले पनि नसुनेको कुराहरू। अब यो गिरिजाप्रसाद चाहिँ मलाई सबै उहाँको त्यो गर्दा छक्क लाग्यो। उहाँसँग अब काम गरेको, उहाँसँग चाहिँ कतिचोटि, तर त्यति पढ्नु भएको जस्तो एमिली जोलाको कुरा गर्नुहुन्छ, सबभन्दा डक्टर स्मिथको कुरा गर्नुहुन्छ, टलस्टोयको कुरा गर्नुहुन्छ, सबभन्दा कामुको कुरा गर्नुहुन्छ, सबभन्दा मलाई लागेको त हेनरी मिलर। हेनरी मिलर धेरैले पढ्थेन त्यस बखतमा, हेनरी मिलरको कुरा गरिराख्नु भएको छ उहाँले। त्यति मात्र होइन, फेरि कामुको कुरा गर्दा उहाँले फ्रेङ्कली भन्नुहुन्छ, म कामु बुझ्नु सकिनँ मैले उसलाई, त्यो मलाई त्यो एक्जिस्टेन्सियलिजम, त्यो अस्तित्ववाद मैले बुझिनँ क्या हो क्या हो, फ्रेङ्कली भन्नुहुन्छ उहाँ, त्यो लुकाउने खालको मान्छे होइन, स्ट्रेट गर्नुहुन्छ। त्यो कुरा चाहिँ मलाई गर्दाखेरि चाहिँ ओहो बुढो त पढ्दो रहेछ, उहाँले पढ्ने, उहाँले त्यस्तो भइदिएको भए त हाम्रो कोही कोही बेला कुरा अर्को पनि त हुन्थ्यो होला नि त, उहाँसँग त खालि अर्कैको मात्रै कुरा हुन्थ्यो। त्यस कारण कोही बेला त मलाई के पनि लाग्यो भने चाहिँ सायद सङ्गतले पनि होला। अब उहाँ चाहिँ कोसँगको उहाँको दाजु बिपी कोइराला, हिङ नभए पनि हिङको टालो भन्छ नि तपाईँको, त्यो भन्नुहुन्छ हुँदैन, तर त्यो अलिकति प्रभाव त आउँछ आउँछ तपाईँको त्यो होइन। तर कम्प्लिटली उहाँले त्यो केही पढेकै छैन जस्तो लाग्थ्यो नि हामीलाई त पहिला जीपी कोइराला। उहाँको बिचरा, उहाँको इमेज पनि त उहाँलाई अर्कै किसिमको हेरिन्थ्यो नि।
तर त्यस बखतको मान्छेहरू, त्यस बखतको नेताहरू त पढ्दो रहेछ होइन, उहाँले आउटसाइडर पढेर बुझिन भन्नुहुन्छ तपाईँको।
होइन सर, हिङ नभएको टालो मात्रै भएको भए त रोमा रोलाको जोन क्रिस्टोफको कुरा छ, पल्स एसबक्सको सायद the good अर्थको कुरा छ होइन सर? त्यो टालोले मात्रै त सम्भव थिएन नि सर, टालोभन्दा अलि अगाडि नै हो सर।
त्यो उहाँले त्यो अलिकति उनी देखेको। सबभन्दा मलाई इन्ट्रेस्टिङ के लाग्यो मसँग मिल्ने चाहिँ उहाँले के हुनुहुन्छ भने राजनीतिको टेन्सनपछि चाहिँ उहाँले के गर्नुहुन्छ भने घरमा गएर त पढ्दाखेरि चाहिँ तपाईँको सजिलोको लाइट किताब पढ्ने अरे, डिटेक्ट किताब, हो त हो, त्यस्तो किताब पढ्छु भनेर भन्नुहुन्थ्यो।
आगाथा क्रिस्टी पढ्छु होइन सर।
म पनि पहिला युनिभर्सिटी हुँदाखेरि त्यो टेन्सनबाट आउँदाखेरि तपाईँको त्यस्तै हुन्थ्यो। म पनि लाइट सिरियस किताब पढ्ने हो नि तपाईँको त्यस बखतमा लाइट खालको किताब पढ्ने त्यो कुराहरू चाहिँ। तर उहाँ त्यसमा त फेरि अब साहित्यको बारेमा कुरा उहाँले साहित्यको बारेमा सोच्नु होला र जस्तो लाग्थ्यो। अब साहित्यको विकासको बारेमा प्रश्न सोध्नु भएको थियो, किन साहित्यको कस्तो लाग्छ भन्दाखेरि जुन विकास हुनुपर्ने हो नेपालमा त्यो भएन कि भन्नुहुन्छ उहाँ। किन भन्दाखेरि स्वतन्त्रता को कमीले गर्दाखेरि। त उहाँले फेरि खेप्नुहुन्छ, उहाँले त्यो के भन्नुहुन्छ भने सोभियत युनियनको कुरा गर्नुहुन्छ, रसियाको कुरा गर्नुहुन्छ, रसियामा त्यो त्यत्रो लिटरेचर थियो भन्दाखेरि त्यो त सोभियत युनियन हुनुभन्दा अगाडिको कुरा गर्नुहुन्छ उहाँले। त्यही कारण इन्ट्रेस्टिङ छ क्या यो नि, बडा चाखलाग्दो छ। जीपी कोइरालाले यस्तो गर्ला भनेर कहिले सोचेको थिएन मैले।
अच्छा, मैले चाहिँ यो गिरिजाप्रसाद कोइरालाकै बारेमा म थप्छु अलिकति केही। मैले यसको 25-30वटा लेखहरू पढेँ होला। त्योमध्ये त्यो गिरिजाप्रसाद कोइराला पढेपछि एउटा गिरिजाप्रसाद कोइरालाको नयाँ अवतार आविष्कृत भयो मेरो आँखा अगाडि। गिरिजाप्रसाद कोइरालालाई आफ्नै पार्टी पङ्क्तिभित्र हलदार भनिन्थ्यो, लट्ठक भनिन्थ्यो, निरस भनिन्थ्यो। अझ बिपीले नै आफ्नो भाइलाई हलदार भने, मूर्ख भने भनिन्थ्यो। अनि हामीले सुनिरहेको चिनिरहेको त्यो गिरिजा चाहिँ त्यो अध्ययनशील, प्रबोधित, ज्ञान सम्पन्न रसिक जस्तो कहिले पनि लाग्दैन थियो। किन त्यस्तो बिम्ब निर्माण गरियो कि? यो पढ्दाखेरि डाक्टर साहबले उहाँको केही कुरा त उल्लेख गरिसक्नुभयो। म त्यो साहित्य पढ्ने मात्रै होइन, साहित्य र राजनीतिको सम्बन्ध, साहित्य र सौन्दर्यशास्त्र, साहित्यमा शिष्टता अशिष्टता बारेमा उहाँका विशिष्ट आफ्ना धारणाहरू छन्। राजनीति र साहित्यबारे के भन्नुहुन्छ? राजनीति बन्धनभित्र हुन्छ, अनुशासनभित्र हुन्छ, संहिताभित्र हुन्छ, साहित्य निर्बन्ध हुन्छ, नम्बर 1। नम्बर 2, साहित्य र राजनीति कहाँ जोडिन्छ? सामाजिक विषमता हटाउने कुरामा, समानता प्राप्त गर्ने कुरामा साहित्य र राजनीति जोडिन्छन्, अन्यथा आफ्नो बाटोमा जान्छन्, नम्बर 1। नम्बर 2, बीपी कोइराला र तारिणी प्रसाद कोइरालाको यौन सम्बन्धी दृष्टिकोण बारेमा उहाँको मन्तव्य छ नि, त्यो गजब छ। यौन सम्बन्धी बीपीको धारणा प्रच्छन्न छ। कलाको आवरणभित्र, मर्यादाको आवरणभित्र बीपी कोइरालाले यौनको चर्चा गर्नुहुन्छ, तारिणी प्रसाद कोइरालाले चाहिँ एक किसिमले नग्न ढङ्गले गर्नुहुन्छ। अनि त्यसपछि उहाँ डाक्टर साहबले भन्नुभयो दुईजना हेनरी मिलर र अल्बर्टो मोराबियाको कुरा गर्नुहुन्छ। त्यसमा उहाँको टिप्पणी के छ थाहा छ? हेनरी मिलर र अल्बर्टो मोराबियाको यौन सम्बन्धी साहित्यलाई तात्कालीन समाजको तपाईँको आदर्शको मापनको आधारमा हेरिनुपर्छ। हाम्रो समाजको दृष्टिबाट हेर्दाखेरि त्यो अश्लील देखिएला, त्यो समाज जहाँ ती रचनाहरूको सिर्जना भयो त्यो सामान्य हुनसक्छ। त्यो जम्मा हेर्दाखेरि त बडो ज्ञानोदय, प्रबोधि, इन्लाइटेन जस्तो लाग्छ कि। अनि मेरो लागि चाहिँ यो पुस्तक पढ्दा नयाँ गिरिजाप्रसाद कोइरालाको आविष्कार भयो। यसको लागि डाक्टर साहबलाई धेरै धन्यवाद छ।
आविष्कारी काम भएछ त सर।
आविष्कारक काम हो। अब यसको एउटा म कसरी भयो भन्छु म यसलाई चाहिँ, यो के हो भने एक्चुअली एउटा कुरा त के भने यो त्यो बेलामा यो लेखी यिनीहरू लिए जब पञ्चायतकाल आफ्नो चरम अवस्थामै थियो, 44 साल, 43 साल, 45 साल यस्तै के, त्यो 46 साल नआउँदै। त्यो बेलामा यी नेताहरू अन्यहरू एकदम एभाइलेबल थिए सजिलै, पछि त भएनन् नि। अन्य क्षेत्रको मान्छेलाई साहित्यसँग कसरी जोड्न सकिन्छ भन्ने कारखानाले यो चलाएको। त्यहाँ डाक्टर पनि होलान्, अरू क्षेत्रका पनि, समाजसेवी पनि छन्। अद्भुत समाजसेवी छ एकजना, म नाम लिन्छु, गजेन्द्र बहादुर बस्नेत, वीरगन्जका हुन्, ती त अहिले छैनन्। यस्ता समाजसेवी सबैसँग म साहित्य र अन्य क्षेत्र यसको शीर्षक उपशीर्षक त्यही थियो।
त्यही अन्तर्गत त्यो बेला गिरिजाप्रसाद पनि अब त्यो यसो छ, पुरुषोत्तम बस्नेत मेरा मित्र हुनुहुन्थ्यो, उहाँ मार्फत गिरिजाप्रसाद कहाँ गएँ। तर यो एउटा कुरा पक्कै हो कि यस्तो प्रश्न सोध्छु उस्तो यस्तो केही थिएन, हाफ हजार गएको हो, उनले पनि हाफ हजार जवाब दिया हो। त्यसैले उनी जति जान्दैथे त्यति दिए, मैले जति जान्दथेँ त्यति प्रश्न गरेँ र कला कला गरेँ। उद्योगपति जम्मै जम्मै छन्, जतिलाई सकेँ मैले र कति नसकिया पनि छ। त एउटा कुरा के हो भने फेरि जम्मै यी अन्तर्वार्ताहरू मैले कहीँ केही मात्रै त्यो टेम्परिङ छैन, किनभने उनको जीवनकालमै छापिया हो यो। फेरि बिबी बाहेक अरू जम्मै नेता अभिनेता जसैको छ उनको जीवनकालमै छापिएर यो अहिले पुस्तकको रूपमा मात्र उनीहरू दिवंगत भएपछि आएको हो। त्यस कारणले यो एकदम अर्ग्यानिक छ, प्योर छ। र जस्तो अब एउटा रमाइलो कुरा गर्नु, जगदीश शमशेर राणा राजु मैले उनलाई आशंका लागेको छ, म त्यो जगदीश शमशेर होइन भनेको छ बिचमा, होइन हामीले त्यो जगदीश शमशेर भनेर आएको होइन भनेर भने। यस्ता घटनाहरू भएको छन् त्यहाँ है। त यो कतिपय कुराहरू छन् जसले आफूलाई पनि छोयो।
जस्तो गिरिजाप्रसादले नै मलाई मनपर्नेमा अलिखित पनि भन्नुभएको छ।
भन्नुभयो, अब उहाँले भन्नुभयो मैले के गर्ने होइन, अब उहाँले डिप्लोमेटिकली भन्नुभयो कि पढेर भन्नुभयो कि मलाई देखेर मैले अलिकति लेखा थाहा पाएर भन्नुभयो कि या मनोज पुरस्कार पाइसकेको थियो त्यो कारणले भन्नुभयो कि, त्यो त मैले रोक्न पनि भएन, सोध्न पनि भएन। किन भनेपछि अलिकति पुलिस त होइन नि म कि च्याप्पसँग किन भनेको अलिकति, त्यस कारण जे भन्नुभयो त्यही राखियो, होइन भने राखिएन है। अनि मनमोहन अधिकारीको एउटा कुरा गर्छु, उहाँ त्यो बेला म कसैलाई पनि अब अहिलेलाई अन्तर्वार्ता दिन्न भनेर बस्नुभएको थियो, विराटनगर जानुभएको थियो। र म पनि अब अलिकति त्यो मनमोहन अधिकारीसँग चाहिँ केटाकेटीदेखि अब दाइ दाइ भन्थेँ म, मेरो दाईहरूको साथी हो है। त दाईहरू पनि त पहिले काङ्ग्रेस भए पनि पछि कम्युनिस्टमै हुनुभयो नि, दुईजनै दाई, दुईवटा दाई। म विराटनगर गएँ यत्तिकै लिन भनेर, म पनि अलिक त्यस्तो थिएँ नि त। अनि उहाँले भन्नुभयो मैले अहिले त अन्तर्वार्ता दिन भनेको थिएँ, अब तिमी आइहाल्यौ र तिमीलाई म दिन्छु भनेर भन्नुभयो। त्यो एउटा हुन्छ के भाइब हुन्छ नि एक किसिमको। सो उहाँले त्यो काइन्डली अब उहाँले दिनुभयो, मजाले गफ्नु कुरा गर्नुभएको छ। उहाँको पनि पठन पाठन हेर्नुहोस्, उहाँले पनि अब त्यस्तो होइन रहेछ नि त, जस्तो यी खालि राजनीतिमा लागेका हुन् भन्ने भन्न सके। त्यो मैले बाहिर निकाल्न पाएँ, अरूले निकालेको थिएन। गिरिजाप्रसाद होस् या एउटा बीबी बाहेक सबै त नन साहित्यकार जस्ता लाग्छन् नि, तर यिनका साहित्यिक पक्ष त रहेछन् भन्ने यो अरूले गरेको थिएन, मैले गरेँ।
त्यही त माथिमा सरले जस्तो यहाँ त तपाईँ अलि सचिनु पऱ्यो नि भन्दाखेरि म बिग्रेको कहाँ थिएँ र भन्ने खालको राजनीतिक पुस्तामा मनमोहन अधिकारी हुनुहुँदो रहेछ, जसले मिखाइल सोलोकोभको the quiet डनदेखि नै अरूको माई स्टोरीसम्म पढ्नु भएको छ। सरले त्यो अंश हेर्नुभयो।
उहाँलाई चाहिँ अब नेताहरूमध्येमा सबभन्दा मैले चिनेको थिएँ उहाँलाई है, पञ्चायत टाइममै उहाँसँग भेट भएको थियो मनमोहन अधिकारी। त्यही पनि फेरि मनमोहन अधिकारीले पनि त्यत्रो साहित्य पढ्छ भन्ने जस्तो मलाई लागेको थिएन। उहाँको विचारहरू सुन्दाखेरि चाहिँ उहाँले भन्नुभयो मेरो त नेपाली साहित्यको व्यवस्थित अध्ययन छैन भन्नुभयो उहाँले। खुब राम्रोसँग राख्नु भएको छ। सायद उहाँले फाटफुट पढ्नुभयो होला, तर उहाँको प्रश्न छ तपाईँको जस्तो यो साहित्य साहित्यको लागि भन्नुहुन्छ। अब उहाँ त अब मार्क्सवादी लेफ्ट होइन, उहाँले भन्नु म त्यसमा विश्वास गर्दिनँ, साहित्य समाजको लागि भन्ने खालको राख्नुहुन्छ। अब त्यसमा तर उहाँको प्रश्न विचार छ क्या, त्यो चाहिँ मलाई अब मनमोहनजीसँग उहाँ भन्नुहोस् न अब धेरै आदरणीय नेता हो, उहाँसँग धेरै भेट भयो, तर साहित्यको बारेमा मैले कहिले पनि कुरा गरेन उहाँसँग। तपाईँको अरू अरू कुरा शिक्षाको कुरा गर्थेँ, थाहा पाइदिएको भए कुरा गर्थेँ। उहाँले अब सबभन्दा केले इन्सपायर गर्यो भन्दा नेचुरली म्याक्सिम गोर्कीको the mother mother भन्नेबाट त सुरु गर्नुहुन्छ तपाईँको। अब यो फेरि एउटा ठाउँमा भन्नुहुन्छ उहाँले तपाईँको के अरे man doesn't live by bread alone, not does he live by sex alone भनेर भन्नुहुन्छ नि उहाँले तपाईँको। त्यो कुराहरू पनि उहाँहरूले चाहिँ उहाँहरूको मलाई त्यहाँखेरि उहाँहरू चाहिँ त्यस बखतको नेताहरू चाहिँ पढ्दो रहेछन् है। अब अहिलेको नेता थाहा छैन है मलाई, त्यस बखतको नेताहरू चाहिँ पढ्दो रहेछन्, सायद उहाँहरू चाहिँ सङ्गत चाहिँ उहाँहरूको अब बनारस कलकत्ता कताको भएको हुनाले चाहिँ डाइभर्स मान्छेहरूलाई भेट्ने, इन्डियाको तपाईँको त्यहाँ राइटर्सहरूको म्यागजिन्सहरूबाट पढ्ने। त्यस बखत मनमोहन अधिकारीजीले भन्नुभएको 10 बजी के के पढ्नु भएको थियो उहाँले मेरो विचारमा त्यस बखतमा रसियन लाइब्रेरीले निकाल्थ्यो सस्तोसँग है, गजबको किताबहरू त्योहरू पढ्नु भएको।
त्यही पढायो।
तर जो उहाँहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई धेरै अन्डरस्टिमेट गरेको रहेछौँ, खालि पोलिटिसियन भनेर मात्रै। उहाँहरू चाहिँ निकै, उहाँहरूको निकै अध्ययन रहेछ जस्तो लाग्यो मलाई।
होइन खै सर, हामी अहिले पनि अन्डरस्टिमेट गरिरहेका छौँ कि बा यो उद्बोधन यो उत्खनन नभएको हो कि के लाग्छ यहाँलाई?
देवेनजी, एउटा नयाँ बडो रोचक दृष्टान्त छ कि डाक्टर साहबले भन्नुभयो त्यो बेलाको लेखकहरू, त्यो बेलाको नेताहरू साहित्य पढ्थे, कसले के पढ्थ्यो भन्ने कुरा दृष्टान्तसहित यो पुस्तकमा आएको छ। अहिलेको नेताहरू पठनलाई निषेध गर्छन्, आफूले पढ्ने कुरा छोडिदिनुहोस्, पठनलाई निषेध गर्छन्। एउटा दृष्टान्त, म नाम नल्याउँ, चतुर्मुखीको कानमा यो नपरोस्, नेकपा माके भन्ने छ नि है, नेकपा माकेले तपाईँको आफूलाई लगेर एमालेमा बुझायो। एमालेलाई बुझाउने पृष्ठभूमिमा एउटा पार्टीको कुनै कार्यकर्ता प्रारम्भमा सहमत भयो, पछि त्यसले विरोध गर्यो। विरोध गरेपछि नेकपा माकेका प्रथम पुरुषले के भने, पुस्तक बढी पढ्नेहरू बौलाउँछन्, जसले पुस्तक पढ्नेहरू बौलाउँछन् भन्छ त्यसले पुस्तक पढ्छ, आजकोले पढ्दैनन्, तिनले कुशासन पढ्छन्, भ्रष्टाचार पढ्छन्, नातावाद पढ्छन् र कुटाई खाइने विद्या पढ्छन् के तिनले। यस्तो विद्या पढ्छन् जसको परिणामस्वरूप कुटाई खान्छन् के, पढ्दैनन्। एक त सामान्यतः अहिले समाजभरि समाज डिजिटल संसारमा गएपछि पुस्तक पठन यसै पनि कम भएको छ है, यसै पनि कम भएको छ। जेनजी पुस्ता जुन आयो, त्यो जेनजी पुस्ता आएपछि मलाई आफू चाहिँ कालातीत भयो जस्तो लाग्छ कि असान्दर्भित भयो जस्तो लाग्छ। तिनको पुस्ता, तिनको मनोदशा, तिनको मनोविज्ञान, तिनको आकाङ्क्षा, तिनको भाषा म बुझ्छु जस्तो लाग्दैन। त्यसले पनि त्यो नयाँ पुस्ता र पुस्तकको बिचमा ठुलो दूरी सृजना भएको छ, सबै ऐनामा गएको छ कि नेताले पढ्ने त कुरै छोडिदिनुहोस्।
संवेदनाको कुरामा पनि जस्तो एकपटक ध्रुवचन्द्र सरले सोध्नु भएको छ गिरिजा प्रसादलाई, साहित्यकारको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ भनेर, सरले पढिसक्नु भएको छ। बीपी प्रधानमन्त्री हुँदा देवकोटा क्यान्सरग्रस्त हुनुहुन्थ्यो। उहाँले मलाई पठाउनु भयो, म गएँ, पछि उहाँ पनि जानुभयो। देवकोटालाई एउटै मात्र चिन्ता थियो, म पछि मेरो परिवार के होला। बीपीले आश्वासन दिनुभयो, म गर्छु, पछि गर्नु पनि भयो। तर यहाँ यस्तो पनि भएको छ कि लेखनाथको रथ तान्ने त्यत्रो भव्य समारोह भएपछि लुरु लुरु हिँडेर घर फर्किनु भयो। त्यस्तै अवस्थामा मैले उहाँलाई भेटेको थिएँ। त्यस्तो हुनु हुँदैन। यति संवेदना राख्नु पनि खडेरी लागेको अवस्था हो सर हाम्रोमा अहिले।
अहिले यस्तो छ, अहिले तपाईँको यो राजनीतिक दलहरू जुन राजनीतिक दलले आफूलाई जुन सिद्धान्त मान्छु भनिरहेछन् तिनले त्यो सिद्धान्त परित्याग गरे। सिद्धान्तमा आदर्श जोडिन्छ, नैतिकता जोडिन्छ, इमान जोडिन्छ, लाजशरम जोडिन्छ, त्यो सबै परित्यक्त भइसकेपछि त्यसले त्यो साहित्यकारप्रति संवेदना राख्ने, साहित्यको तपाईँको प्रगतिमा तिनले चासो राख्ने त्यो सम्भावना अत्यन्त न्यून रहन्छ कि। अहिले त सबै कन्फर्मिस्ट, कन्फर्मिस्ट भनेको जी हजुर, सबै पार्टीका नेतालाई जी हजुर जन चाहिएको छ। आलोचना गर्ने, आँखा जुदाउने, तर्क गर्ने, तथ्यको आधारमा तपाईँको के दृष्टान्त खोज्ने, त्यस्तो अहिले त्यो बजार छैन अहिले। त्यो अहिलेको समय चाहिँ अत्यन्त उदासीन समय हो कि। नेता समाजप्रति उदासीन छ, सिद्धान्तप्रति उदासीन छ, साहित्यप्रति या साहित्यकारप्रति संवेदनशील हुने कुरै भएन।
एउटा चाहिँ अब बिपीकैमा छ, तर जति मैले चाहिँ आशा गरेको थिएँ त्यति लामो छैन उहाँको, छोटो छ उहाँको, यताउता गरेर गर्नुभएको छ। उहाँले बिपीलाई किन मन पराउनु भयो भन्ने गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रयोगशील कथाकारको रूपमा उहाँले चाहिँ भन्नुहुन्छ। र फेरि फ्राइडियन तपाईँको त्यो साइकोलोजी ल्याएको उहाँमा नेचुरली त्यो त हुने सब भन्ने कुरा हो। तर सबभन्दा अर्को उहाँले भन्नुभएको मलाई छुएको कुरा चाहिँ उहाँले त्यो कथा सिपाहीको लेख्नुहुन्छ। मैले सिपाही फेरि पढेँ, फेरि सिपाही चाहिँ माइकल हटको अङ्ग्रेजीमा पनि पढेँ, नेपालीमा पनि पढेँ तपाईँ सिपाही। तपाईँको सिपाही चाहिँ असाध्यै उहाँले मन पराउनु भएको होइन, उत्कृष्ट भन्नुभयो। त्योभन्दा अगाडि उहाँले के अर्कोलाई भन्नुभएको थियो, त्यसपछि उहाँ सिपाही पढेपछि उत्कृष्ट भनेर भन्नुभयो उहाँले।
एउटा परिबन्धलाई भनेको थिएँ,
हजुर, अब त्यहाँ त उहाँले बिपीलाई मन पराउनु थियो, उहाँको सरलता, त्यो पाण्डित्य छैन उहाँकोमा, त्यहाँ तपाईँको सरलता छ भन्ने कुरा चाहिँ त्यो छ। उहाँले चाहिँ त्यहाँ कुनै कुनै प्रिच गर्नु खोज्नुहुन्न भन्ने कुराहरू चाहिँ छ। र एउटा कुरामा त इन्ट्रेस्ट लागेको थियो, हुन त यो रिलेटेड नहोला, तर उहाँले भन्नुहुन्छ सबभन्दा चाँडो लेख्ने भन्नुहुन्छ। तपाईँको 5 महिनामा त 3टा उपन्यास लेख्नुभएछ बिबीले होइन। त्यो मैले त्यो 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 लेख्ने भन्दाखेरि चाँडो लेख्यो भनेर भनेको त होइन कि कति भित्र गुम्सिएको रहेछ तपाईँ, कसरी बगेको रहेछ तपाईँको, त्यो त्यसै लेख्ने भन्ने कुरा। र अर्को इन्ट्रेस्टिङ कुरा त उहाँले कुरा त पैसाको लागि लेख्ने होइन है भन्नुभएको छ उहाँले। त्यो पनि एकदम गहन छ तपाईँको, उहाँको अलिकति काउन्टर पनि पर्छ तपाईँको, तर पैसाको लागि लेख्ने होइन, म पैसाको लागि लेख्दिनँ भन्नुहुन्छ तपाईँको। यो चाहिँ वास्तवमा यो हरेक इन्टरभ्यूमा चाहिँ राखेर चाहिँ धेरै विद्यार्थीहरूसँग चाहिँ धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
ध्रुवचन्द्र सरलाई पनि त्यो प्रभावले हो कि अहिलेसम्म उहाँले दुईवटा कुरा कि लेखेर सही प्रकाशक र सही पैसा त पाउनु भएको छैन नि उहाँले, होइन सर?
त्यो कहाँ पाइन्छ र?
कस्तो अचम्म है।
प्रकाशकै पाइँदैन, पहिलो त छापिदिए हुन्थ्यो भन्दै हिँड्नुपर्छ।
यो अरुन्धती रोयको मैले चाहिँ त्यो किताब पढिरहेको थिएँ अहिले नयाँ मदर मेरिक होइन, मदर मेरी कम समथिङ। त्यहाँ उसको त्यो पहिलाको किताब छ नि, उसको किताबबाटै उसलाई यति पैसा आएको छ कि यति पैसा, म त्यो पैसा के गरौँ भनेर उसले यता लगाइरहेको छ, उता लगाएको छ, मजाले बसिरहेको छ, अर्कोलाई हेल्प गरिरहेछ। उता कस्तो त्यो किताब चाहिँ पुस्तक राम्रो भएपछि त्यो ठगिने सकिने भन्ने कुरै हुँदैन तपाईँको त्यहाँ, सुरु सुरु त्यसै आइरहेको हुन्छ।
एउटा कुरा सरले केही समय अगाडि मलाई एउटा किताब दिनुभएको छ, उसको मार्केजको। मैले त्यो किन उल्लेख गरेँ भने त्यो किताबलाई एउटा मतलब मान्नै पर्ने किन छ भने त्यो अर्ध विक्षिप्त मतलब अर्ध विस्मृत भइसकेको थियो तब लेखिएको किताब हो त्यो। र पनि मतलब त्यो किताब अन्डर स्ट्यान्डर्ड छैन, राम्रो छ, उच्च कोटिको छ। र मैले भन्न खोजेँ मलाई गार्सियामाथि बडो श्रद्धा भयो। लेखक इमान्दार लेखक भनेपछि के त्यस्तो बेलामा पनि लेखनलाई चाहिँ ऊ लेख्न खोजिरहेछ, लेखिरहेछ, आफूले सक्ने जस्तो लेखौँ भनेर लेख्ने त्यहाँ प्रयास गरिरहेका छ। ठाउँ ठाउँमा ल पहिले जस्तो अब 1 year of solitude जस्तो नहोला, तर त्यो लेखकको त्यो चाहिँ एउटा इमान्दारी कि एकदमै अर्ध विस्मृति अवस्थामा रहेछ ऊ त्यो बेलामा, तर राम्रो छ उपन्यास। लेखक एउटा इमान्दार लेखक त्यस्तो हुनुपर्छ भन्ने मेरो धारणा हो है।
बीपीको बारेमा, बीपीको साहित्यको विषयवस्तु र दृष्टिकोण बारेमा डाक्टर ध्रुवचन्द्र गौतमको आफ्नो यहाँ एउटा दृष्टिकोण या विवेचना छ। धेरैले प्रचलित रूपमा के भन्यो भने बीपी कोइराला यौनवादी हुन्। ध्रुवचन्द्र गौतमको यसमा पृथक मान्यता छ। यौन त माध्यम हो, बीपी कोइरालाको साहित्य भनेको मनोविज्ञान हो। यौनको माध्यमबाट पुरुष वा नारीहरूको जीवनभित्र प्रवेश गर्ने, त्यो मनोविज्ञानका विभिन्न पत्रहरू केलाउने, त्यसले बीपी यौनवादी होइन, मनोविज्ञानवादी हुन् भन्नुभएको छ। त्यो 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 बीपीलाई हेर्ने एउटा नयाँ दृष्टिकोण हो कि यौनवादी भन्ने बित्तिकै त्यो भनौँ न हामी कहाँ त के भने अत्यन्त सामन्ती आदर्शवादी, त्यसलाई अश्लील रूपमा है, नालायक रूपमा हेरिन्छ होइन।
एक्ज्याक्टली त त्यही हो। अब त्यो थाहा छ।
त्यसले यौन चाहिँ माध्यम हो, किन यौन भनेको त जीवनको अत्यन्त अभिन्न अङ्ग, जीवनदेखि मृत्युसम्म सँगै जाने चिज हो। यौन माध्यम हो, प्रयोजन चाहिँ मनोविज्ञानको विवेचना हो। त्यो नयाँ कुरा आएको छ।
त्यसैले यहाँ हाम्रो अहिलेको समस्या अर्कै खालको छ। अब बिपीको किताब भने निक्लन साथ जेलमा भए बेला लामै लागेको देखाएको छु मैले, यी सब छन्। अब अरू कतिको अझ पनि लामो लाग्छ कुन कुनको, मैले त्यस्तो लेख्न सकिएन भन्ने हो। तर किताब छाप्न गाह्रो छ। हामीले चाहिँ यो पैसा सैसा त ल अब चाहिन्छ त चाहिन्छ, तर अब पाइन्छ भन्ने छैन नि, चाहिन्छ तर पाइन्छ भन्ने छैन।
पाइँदैन।
यो त प्रकाशक पनि पाइन गाह्रो हुन्थ्यो यस्तो किताब छाप्न। त्यो श्रीमती मिना चौधरीलाई म धन्यवाद दिन्छु, मैले एप्रोच गरेँ, उहाँले मान्नुभयो। अब लेख्न नपा मेरो अलिकति उयो छ, लेख्न नपाए मान्छे मेरो नजिकै भएर पनि, जस्तो कि भवानी भिक्षु, अब उहाँसँग इन्टरभ्यू लिन पाइएन, के भयो अखबार थिएन कि उहाँ एभाइलेबल हुनु भएन, अथवा अब गोविन्द गोठाले फिल्म त बनायो उहाँमाथि, तर अब इन्टरभ्यू यसमा हाल्न पाइएन। यो जम्मै के हो भने के लेखेँ त्यसमा पनि प्रश्न गर्न मिल्दैन, किन लेखेँ भन्न पनि मिल्दैन, किनभने साहित्य र अन्य क्षेत्रमा जुन क्षेत्रको मान्छे पनि यसमा समावेश हुन्छ र साहित्यकार त छँदैछन्, साहित्यकार त साहित्यकार भइहाल्यो। यसरी मैले यो सायद मेरो अब अन्त अरू क्लेम छैन, मेरो आफ्नै लागि क्लेम छ। यो न मेरो पहिले निक्लेको थियो, न यो पछि यस्तो म निकाल्न सक्छु। अब त बुढो भइयो नि त।
खै सर, अब कुनै समय वैचारिक शत्रुता थियो, पछि मित्रता भयो,
शत्रुता भनेर मतभेद भनौँ न, मतभेद भनौँ
यो यसो होला। अब यो शत्रु होइन नि, यो शत्रुता चाहिँ अलिकति कडा शब्द होला होइन।
अलि बढी भयो।
हामी कहाँ के भने गम्भीर मतभिन्नता थियो है। किनभने त्यो बेला एक त के थियो भने अब त्यो लेफ्ट डेमोक्रेट प्रगतिशील अस्तित्ववादीको बिचमा एक किसिमको पानी बाराबार थियो कि हामी त यो वर्णाश्रम व्यवस्था अन्तर्गतको समाज संस्कार त्यहीँबाट बनेको छ होइन,
अब हामीले त्यो तोड्यौँ
बुझिने गरी यसलाई शत्रुता नै भनिदिउँ।
बुझिने गरी। त त्यो सबै हुँदाहुँदै पनि एक अर्काप्रति हाम्रो गम्भीर असहमति हुँदाहुँदै पनि हामीले एक अर्कालाई निरन्तर पढिरह्यौँ। हाम्रो एक अर्काको व्यक्तिगत सम्बन्धमा कहिले पनि त्यो दरार तिक्तता कहिल्यै पनि आएन, कहिले पनि आएन।
आएन कसरी, अनि शत्रुता कसरी भन्यो
अनि कहाँसम्म भने यदाकदा दारूको टेबलमा पनि सँगै हुने भनेको अत्यन्त अन्तरङ्ग नभइकन, प्रेमिल नभइकन दारूको टेबलमा सँगै बसिँदैन।
हुँदैन
किनभने हामी त के भने समाजमा अलिकति प्रतिष्ठा भएकोले धेरै आँखाबाट जोगिएर दारू पिउनुपर्छ कि है, त्यसो हुँदा सीमित सङ्ख्या हुन्छ।
अहिले पनि।
त्यसो भए माथेमा सरभन्दा धेरै नजिक दुईजना हुनुभयो।
हो, त्यो त पक्का हो नि त।
माथिमा छ त अब माथि भन्नु
होइन, मातेमा सरसँग त धेरै पछिको सम्बन्ध हो कि। अनि एउटा रमाइलो के छ भने ध्रुव सरको बारेमा ऊ चाहिँ कस्तो भने यो यस्तो शराबीको रूपमा एउटा यस्तो बिम्ब बनाइयो कि सारा दक्षिण एसियाभरि प्रतिस्पर्धा गर्ने हो भने शराबी एक नम्बरको जडियामा ध्रुवचन्द्र गौतम पर्छ। अनि टेबलमा सँगै बसेर पान गर्नुभन्दा अगाडि ए होला कि भन्ने थियो कि है, सँगै बसियो। सँगै बसेपछि मेरा तपाईँको मद्यपानीहरूमध्ये डाक्टर ध्रुवचन्द्र गौतम नै त्यस्तो मान्छे हो जो मनज्ञ पिएर पनि जिब्रो हल्लिँदैन, चिन्तनमा तलमाथि हुँदैन, असभ्य व्यवहार गर्दैन, ट्राफिक जाम गर्दैन। अनि उहाँ चाहिँ के भने अत्यन्त प्रेमिल शराबी। अनि सँगै बस्दाखेरि अब कतिपय साथीले उनलाई गिज्याउने कि ध्रुव दाई तपाईँको अलिखित राम्रो छ, लिखित जति जम्मै खत्तम। हाम्रा यस्ता साथीहरू पनि थिए कि। अनि अभद्र व्यवहार गर्ने, जतिसुकै अभद्र व्यवहार गरे पनि ध्रुवचन्द्र गौतम रिसाएको, अशिष्ट वचन बोलेको मलाई थाहा छैन।
धेरै।
अनि हाम्रो त्यो सम्बन्ध चाहिँ
मैले त्यो असली उहाँले के भने रक्सी खाँदा पनि भने हो, हजुर, अरू बेला त बोल्दैन बोल्दैन त्यस्तो
हो त नि, त्यही त भयो। त्यसले हामी चाहिँ त्यो एउटा शिक्षक विद्यार्थीको नातादेखि शराबीको टेबलसम्म सधैँ हुँदा पनि हाम्रो व्यक्तिगत सम्बन्धमा त्यो तिक्तता दूरी कहिले पनि भएन। त चिन्तनमा हाम्रा असहमतिहरू पहिला थिए र अहिले पनि छन्, अहिले पनि छन्।
त्यो रहिरह्यो, अहिले पनि होला, त्यो केही छैन।
अनि यति सकारात्मक, यति बिम्ब, यति सहमतिजन्य कुराहरू ल्याउनु भयो सर। सरलाई बिचमा राखेर आलोचकीय समालोचकीय दृष्टिकोणबाट ध्रुवचन्द्र गौतमको लेखाइमा ध्रुवचन्द्र गौतममा केही गल्ती कमजोरी देखेको कुरो पनि त होला नि यति लामो सङ्घर्षमा।
अझ यस्तो छ, अब यो चाहिँ म मार्क्सवादी पाठशालामा हुर्किएको हुनाले साहित्य प्रयोजनपरक हुन्छ भन्नेमा मैले विश्वास गरेँ। साहित्य भनेको जीवनलाई व्यक्त गर्ने अत्यन्त सशक्त र प्रभावकारी माध्यम भएको हुनाले शब्दमा शब्दमा लेखिने साहित्यको दुरुपयोग हुनु हुँदैन। सामाजिक प्रयोजनका निम्ति समर्पित हुनुपर्छ। समाजलाई जागृत गराउन, सङ्गठित गर्न, मुक्तिको लागि लड्नको निम्ति प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने आग्रह मैले राखिरहेँ। ध्रुव सरका अब विभिन्न समयमा परिभाषा भयो होला होइन, अब स्वान्त सुखाय त कहिले पनि भन्नु भएन।
त्यो त
साहित्य भनेको मेरो व्यक्तिगत मोज मजाको लागि हो उहाँले कहिले पनि भन्नु भएन। तर उहाँले सधैँ के भनिरहनु भयो भने साहित्यलाई अत्यन्त प्रयोजनपरक बनाइयो भने त्यो बढी बढी नारावादी हुन्छ, बढी उपदेशवादी हुन्छ, त्यसमा कला रहँदैन, राजनीति हाबी हुन्छ उहाँले भनिरहनु भयो, मैले पनि भनिरहेँ। त्यो सबै भनिरहँदा पनि अस्तित्ववाद अथवा विसङ्गतिवाद विश्व साहित्यमा आएका चिन्तनधारहरूमध्ये प्रमुख र गम्भीर एउटा धार हो।
एउटा फरक।
त्यो चिन्तनधारलाई नेपाली साहित्यमा भित्र्याउन, नेपाली समाजकै सृजनामा त्यसलाई प्रयोग गर्नमा सबैभन्दा ठुलो भूमिका त ध्रुवचन्द्र गौतमको होला। त्यसैले सौन्दर्यशास्त्रीय दृष्टिले, साहित्यको प्रयोजनका दृष्टिले हाम्रा विषयमा कतिपय तपाईँको मतभिन्नता नभएका होइनन्। त्यो सब हुँदाहुँदै पनि आफ्नो स्थानमा, आफ्नो स्थानको भूमिकाको दृष्टिले हाम्रा कर्मका त महत्त्व छन्। त्यसले उहाँप्रति मेरो असहमतिको बावजुद उच्च सम्मान छ, गुरुको रूपमा पनि, लेखकको रूपमा पनि।
समय अग्रगमन, पश्चगमन, छलाङ यस्ता अनेक शब्द क्वाइन गरेर प्रयोग हुन्छ। यो किताब हेर्दा ती नेताहरूको चिन्तन स्तर सबै कुरा हेर्दै गर्दाखेरि समय परिष्कृत हुँदै गएको छ, समय विकृत हुँदै गएको छ अथवा के लाग्छ? तुलना गर्न मिल्छ सर?
मिल्छ होला तपाईँको मेरो विचारमा चाहिँ। अब त्योभन्दा अगाडि एउटा सानो एउटा नारायण गोपालको कुरा गऱ्यो तपाईँको यसमा। नारायण गोपालको कुरा गर्दा उहाँको प्रश्न पनि ठाडो है, नारायण गोपाल पनि ठाडो। उहाँले भन्नुभएको छ नारायण गोपाल मिलनसार मान्छे होइन, वास्तवमा हो, उहाँ एक किसिमको आफ्नै खालको पर्सनालिटी भएको मान्छे उहाँ। अब कलाकारले प्रशासनिक झमेलामा पस्नुहुन्छ कि हुन्न भन्ने बारेमा अलिकति त्यहाँ कुरा छ तपाईँको, त्यहाँ अलिकति उहाँहरू मलाई पनि कोही बेला त्यो लाग्छ तपाईँको। पल गगा त्यो जो पेन्टर भयो उसले आफ्नो ब्याङ्कको जग छाडेर पेन्टिङतिर लाग्यो। तर पाब्लो नरोडा त है ऊ कवि भए पनि राजदूत पनि भयो तपाईँको। सायद राजदूतले त्यति साह्रो ऊ गर्नु एडमिनिस्ट्रेटिभ जब गर्नुपर्ने भएर पनि होला, त्यो ठिकै होला तपाईँको। त्यो एउटा पियानिस्ट हो प्याद्रोस्की भन्ने तपाईँको नामुद पियानिस्ट तपाईँको, ऊ पनि त्यस्तै परराष्ट्र मन्त्री भयो तपाईँको। त्यस कारण यो तर उहाँले भन्नुभएको यो कलाकारहरूले अहिले पनि छ हाम्रो कलाकारहरू त्यो प्रशासनिक झमेलामा पर्दाखेरि त्यसको कलामा केही असर हुन्छ कि भन्ने उहाँको ऊ छ तपाईँको। नारायण गोपालले हुँदैन भन्नुहुन्छ, तर पछि गएर के भन्छ भने समय नै छैन गर्नलाई भनेर कन्फ्युज गर्नुहुन्छ। मलाई चाहिँ अब तपाईँले सोध्नुहुन्छ लास्टमा साहित्य पढ्नु चाहिँ हुँदैन भन्दाखेरि उहाँले त्यही भन्छ, फुर्सदै छैन भन्नुहुन्छ तपाईँको है। यो सब चाहिँ यो एउटा पनि मलाई चाखलाग्दो लागेको छ नारायण गोपालजीसँग उहाँको ऊ पनि है।
उहाँले सोध्नु भएको छ नि एक ठाउँ सरले पनि याद, कुनै हिन्दी फिल्म गायकसँग मिल्छ कि तपाईँको स्वर? मलाई त्यस्तो लाग्दैन, मन्ना डे जस्तो छ कि भनेर सोध्नुहुन्छ उहाँले। जवाब आउँछ पटक्कै छैन, बरु भूपेन्द्रसँग अलिअलि मिल्न सक्छ। यसरी पनि तान्नु भएको छ विषयहरूलाई तान्ने काम गर्नुभएको छ। त्यही अघि सोधेको थिएँ नि सर, समय यो सबै कुराहरू हेर्दाखेरि नेताहरूको चेतना लेभल, बौद्धिकता सबै कुरा हेर्दा परिष्कृत गर्दै हुँदै गएको छ कि हामी पश्चागमनतिर गइरहेका छौँ कि के लाग्छ?
त्यही मलाई चाहिँ कस्तो लाग्छ भने अब यो मोबाइलले गर्दाखेरि पनि त्यो स्क्रलिङ ह्याबिट भन्छ नि, सर्ट तुरन्तै अलिअलि न्युजहरू हेडलाइन मात्रै हेऱ्यो होइन, हेडलाइन मात्रै हेऱ्यो त्यसबाट पुग्यो भन्ने कुरा।
तात्कालिकता।
त्यो डिप रिडिङ चाहिँ अति नै आवश्यक छ मलाई लाग्छ नेताहरूलाई, विशेष नेताहरूलाई। मैले टोनी ब्लेयरको पनि पढेको थिएँ, त्यो मार्गरेट थ्याचरहरू, त्यो नेता हुनलाई चाहिँ त्यो दिनका दिन डेली त्यो कार्यकर्तालाई भेटेर पोलिटिक्स मात्रै होइन, उहाँलाई रिफ्लेक्टिभ टाइम पनि चाहियो, अध्ययन गर्ने टाइम पनि चाहियो भन्ने मेरो त भनाइ। अब त्यो उहाँहरू जुन पहिलाको नेताहरू जुन थियो उहाँहरूको सङ्गतै त्यस्तो भयो, बनारस कलकत्ता कता कता पढ्नुभयो, उहाँहरूको सङ्गत त्यस्तो धेरै खालको मान्छेहरू त्यहाँ भेट्नुहुन्थ्यो। अहिले त्यो अवस्था छैन। उहाँहरू जबै के छ त्यो स्क्रल गरेर त्यो खालि फेसबुक र ट्विटर मात्रै हेरेछ भने चाहिँ त्यो हुँदैन। त्यही कारण त्यो चाहिँ जमाना फरक भएको छ। तर मेरो विचारमा त्यसले हानि गर्छ उहाँहरूलाई त। उहाँहरूले चाहिँ डिपर रिडिङतिर मात्रै अलिकति समय चाहिँ बिताउनै पर्छ जस्तो लाग्छ मलाई।
हाम्रो खगेन्द्र सङ्ग्रौला सरलाई बारम्बार खेदिरहने एउटा प्रश्न छ, यो देश कता जाँदैछ? भेटिन्छ मान्छे बाटामा, मर्निङ वाकमा, अरूतिर, यो देश कता जाँदैछ सर भनेर सोध्छ। सरलाई के लाग्छ यो देश कता जाँदैछ?
मलाई चाहिँ त्यो जहिले पनि मैले त्यो कोट गर्छु चार्ल्स डिकेन्सको tale of two cities, French रेभोल्युसनको बारेमा, लन्डन र प्यारिसको गरेर उसले त के भन्छ भने त त्यहाँ त this is the best of time This is the worst of time, this is the spring of hope, this is the winter of despair भन्छ उसले। दुइटै छ अहिले तपाईँको। यसबाट राम्रोसँग लगेको छ भने साँच्चीकै सुधार भएर जानु सक्छ, न त हामी हराउनु पनि सक्छ जस्तो लाग्छ मलाई।
यो मामलामा पक्का मान्छेलाई सोध्छु सर।
अनि यो कस्तो छ भने देवेनजी, हाम्रो त्यो सामन्ती समाजमा कस्तो हुन्छ भने त्यसले भगवान खोज्छ, देवता खोज्छ, गुरु खोज्छ, आफू धेरै विचार गर्दैन। सबै प्रश्नको उत्तर तपाईँले आपूर्ति गरिदिनुपर्छ। अनि म चाहिँ वामपन्थमा अलिकति राजनीतिमा अलिकति रस भएको, साहित्यमा रस भएको, ठाउँ ठाउँमा भाषण गरियो, ठुलै कुरा पनि गरियो होला है। समाजको विशाल त्यो जमातले के सोच्यो भने यसलाई सबै प्रश्नको उत्तर थाहा हुनुपर्छ। अनि हिँड्दै गएपछि बाटो छेकेर आफू हतारमा कहीँ गइरहेछ, बाटो छेक्यो, सर देश कता जाँदैछ? ठाउँ ठाउँमा त्यो सोध्दै गएपछि त यस्तो झिझाट अनुभव हुने कि मेरो जवाब अब म आफै कहाँ जाँदैछु मलाई थाहा छैन, अब देश कहाँ जाँदैछु म कसरी भनौँ? एउटा जवाब। दोस्रो, तपाईँको सम्पूर्ण विश्व अहिले तपाईँको पश्चगमनमा छ। सोभियत सङ्घको विघटनपछि विश्व राजनीतिमा आदर्शको अवसान भएको छ। सोभियत सङ्घको विघटनभन्दा पछाडि अगाडि दुईटा ध्रुव थिए, दुवै ध्रुवका आफ्ना आदर्शहरू थिए, मान्यताहरू थिए, तिनका बिचमा प्रतिस्पर्धा थियो। अहिले तपाईँको संसारको सबैभन्दा ठुलो तपाईँको अब लोकतान्त्रिक भनिएको देश, संसारलाई लोकतन्त्र सिकाउने भनिएको देश अमेरिकाको शासक को छ? ट्रम्प छ। ट्रम्पको प्रवृत्ति बारेमा मैले टिप्पणी गर्नु पर्दैन। बोल्सोनारो छ तल, तल मोदी छन्, हाम्रा साना मोदीहरू पनि छन्। आजको विश्व चाहिँ तपाईँको दक्षिणपन्थ त्यो पनि फाँसीवादतिर गइरहेको छ। गाजामा के भइरहेको छ? सारा संसारले तपाईँको 55-56 हजार मान्छे मारिएको सारा संसारले हेऱ्यो, राष्ट्रसङ्घले हेऱ्यो, युरोपियन युनियनले हेऱ्यो, हेगले हेऱ्यो, हामी सबले पनि हेऱ्यौँ। अनि यो चाहिँ तपाईँको त्यो नरसंहार मानव सभ्यताको इतिहासभरि त्योभन्दा क्रूर तपाईँको घटना केही थिएन। पहिले हिटलरले हत्या गरेको बेलामा सामाजिक सञ्जाल यस्तो थिएन। हिटलरले हत्या गरेका सबै कथाहरू बाहिर आउन त 50 वर्ष लागेको थियो, आजकल दिनदिनै देखिएको छ। अरू नेपाल त यसै पनि अब आर्थिक रूपमा अब विपन्न छ, एक किसिमले मागी खाने देश, त्यो धिष्ट शब्दमा भन्ने हो भने मागी खाने देश हो नेपाल है। नेपालको जगै कमजोर छ। नेपाल जोगिएको हामीले गर्दा होइन कि भू राजनीतिक अवस्थितिले जोगिएको। माथि विशाल चीन छ, तल विशाल भारत छ, त्यो दुईटाको प्रतिस्पर्धामा नेपाल जोगिएको। त यो सबै भनिरहँदाखेरि पनि समयको ओह्राली उकालीहरू हुन्छन्, उत्थान पतन हुन्छ, आरोह अवरोह हुन्छ। अहिले चाहिँ अवरोहमा छ। त त्यो सब हुँदाहुँदै पनि अहिलेको यो जेन्जीको आन्दोलनपछि त्यसको अवसान ठुलो विध्वंसमा गएर भए पनि जेन्जीको आन्दोलन जसरी भयो नि, त्यसले प्रगतिकै सङ्केत गरेको छ। त्यसले आदर्श इमानको माग गरेको छ, सुशासनको माग गरेको छ, समानता र प्रगतिको माग गरेको छ। त्यसैले उहाँले चार्ल्स डिकेन्सको सन्दर्भ भनौँ न, अब यो ब्याड टाइम्स त मिसिएको होला, तर अगाडि गुड टाइम्स भन्ने किन छ भने कमसेकम चारैजनालाई हल्का पिटाइ परेको भए चारैजनाले सिंहासन त्याग गर्थे। अब यसलाई यो भन्दा बडो अब अभद्र सुनिएला होइन, एकजनालाई मात्रै पिटाइ परेको हुनाले एकजना मात्रै पन्छिए है। त्यसले यो विडम्बना के भने सिंहासनमा बसेपछि पाखा लाग्नको निम्ति कुट्नै पर्ने अवस्था भनेको चाहिँ बडो अप्ठ्यारो अवस्था हो कि।